सिधै देख्नुहुन्छ तपाईँले पाँचवटा, यता चारवटा। तपाईँले यस्तो देख्नु भएको छैन होला। त्यसैले गर्दाखेरि गाइस त यो चाहिँ डबल लेयर। कसो याद अरे अनि welcome, welcome.
भाउजूको लागि।
हेलो गाइस, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला? I hope पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज तपाईँहरूलाई नयाँ न्यू भ्लग लिएर, हामी न्यू भिडियो लिएर तपाईँहरूको सामने उपस्थित भइसकेको छौँ। तपाईँहरूलाई आज हामी यहाँदेखि धरान टु हामी हिँडेर 9 किलोमिटर माथि गएर हामी बन्दुके भन्ने ठाउँ गएर तपाईँहरूलाई एउटा सानो भिडियो तयार गर्न लागिरहेको छु। गाइजहरू, पक्कै पनि तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय त गरि नै राख्नु भएको होला। यदि तपाईँहरू जो कसैले इन्जोय गर्नुभएको छैन, हेर्नु भएको छैन, नयाँ मान्छेहरूले चाहिँ तपाईँहरूले सब्सक्राइब र लाइक गरिदिनु होला, प्लस सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो तपाईँले हेरिराख्न पाउनुहुनेछ। त्यसैले गाइज, ल अहिलेको लागि चाहिँ है त ल, आजको हाम्रो बेडिङ बिस्तारा भनौँ, हाम्रोको ब्याग भनेको यति मात्रै हो। दुईवटा टेन्ट हुनेछ, अरू केही पनि हुँदैन। हामी अब यहाँ ब्याग एउटा झोला बोक्छौँ। ल, त्यो झोला बोक्नु न।
झोला कहाँ म बोक्न सक्छु?
त्यो ल्याउ न। त्यस तरकारी चुहाचेको यहाँ रेडी छ। अब यो बोकेर हामी जान्छौँ, उतै बस्छौँ आज। ए, चर्को घाममा, चर्को घाममा हामी चाहिँ लागि। ल गाइज, हाम्रो चाहिँ आजको हाम्रो न्यू भिडियो, न्यू भ्लग। आज हामी बन्दुके भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ चाहिँ गएर आज हामी त्यहीँ स्टे गर्छौँ, होमस्टे गर्छौँ। ल गाइज, भरे के के हुन्छ तपाईँहरूलाई हामी वहीँ देखाउँछौँ। हामी यसरी बाइक राखेर हिँड्दै हिँड्दै घरबाटै जाँदै गरेको अवस्था हो। ल गाइज, आजको हाम्रो कन्टेन्टमा यो नयाँ हामीले देखाएका छौँ।
स्विट 16 हुँदैन है।
हाम्रो किप it simple यहाँनिर।
यसो गर्नुपर्छ नि। छिनेको कम्मर बनाउने हो भने यहाँ आउने, यसो गर्ने।
के गर्नु अरे?
छिनेको कम्मर बनाउने हो भने यहाँ आउने, यसो गर्ने।
ए, ल, हाम्रो किप it सिम्पलले बाटोमा यहाँ हाम्रो 16 नम्बर वडामा भेटेर चाहिँ यहाँ छिनेको कम्मर बनाउने अरे। ल गाइज, यस्तो छ हाम्रो धरानमा चाहिँ, प्रत्येक वडा वडामा चाहिँ वक, बिहान मर्निङ वक जाँदाखेरि चाहिँ आएर आफू आफूले यो हुन्छ नि, विशेष गरी चाहिँ यो वृद्ध बुढापाकाहरू, यो हात लक भएकोहरूलाई यो घुमाउनु, त्यो हात लक तपाईँको हो, तपाईँको चाहिँ हो त्यो हात लक हो, तपाईँको चाहिँ हो त्यो। अब अर्को तन्काएर, तन्काएर, हात तन्काएर, हात तन्काएर। यस्तो दाइ, यो चाहिँ कुन खालको हो? यो चाहिँ के बढाउने हो यो चाहिँ?
यो चाहिँ यस्तो दामी कन्टेन्ट है।
के बढाएको यो चाहिँ?
यो पावर अफ खाट टेक्नोलोजी, खाट टेक्नोलोजी।
के अरे?
पावर अफ खाट टेक्नोलोजी। पावर अफ खाट टेक्नोलोजी।
खाट टेक्नोलोजी। यो विशेष गरी चाहिँ कसको लागि एक्सर्साइज हो यो?
यो भाउजूको लागि। यो भाउजूको लागि।
कसको लागि अरे?
यो भाउजूको लागि। यो भाउजूको लागि।
स्टामिना हो। हो, हाम्रो दाइले भाउजूको लागि फुल स्टामिना बढाउनुहुन्छ। दाइ, यहाँ सुन्नु न, यो के को लागि हो? फुल भाउजूको लागि स्टामिना बढाएको अरे। गाह्रो छ। तर गाइज, बेलुका हाम्रो बसस्थान पुग्ने हामीलाई 9 किलोमिटर हो। त्यहाँ पुगेपछि चाहिँ आनन्द आउँछ। अहिले चाहिँ हामी झर्लुङ्गे पुल आइपुग्यो। यहाँनिर हाम्रो दाइ पनि थपिनु भएको छ, न्यू कमर्स हाम्रो उयसमा। ल, एक क्विन्टल अरे दाइको वेट, तर दाइले आज 9 किलोमिटर हामीसँग हिँडेर देखाउनु हुनेछ। माथि, फाइनल्ली माथि पुगेपछि तपाईँहरूलाई हामी देखाउँछौँ नि। ल गाइज, ल। Let's go, let's go. ल गाइज, हाम्रो चाहिँ यात्रा यस्तो छ। आज 9 किलोमिटर हामी माथि गएर हामी बन्दुके भन्ने ठाउँमा बास बस्नेछौँ है। त्यहाँ के के हुन्छ गाइज, तपाईँहरूलाई हामी त्यहीँनिर फुल भिडियो तपाईँहरूलाई देखाउनेछौँ। आजको हाम्रो new vlog, new content, new भिडियोमा चाहिँ हामीसँग 120 केजीको एकजना दाइ हुनुहुन्छ।
खजुरेलाई पनि फ्लप खुवाउने मान्छे हाम्रो आज न्यू भ्लगमा एटेन्ड हुँदैछ है गाइजहरू। तपाईँहरू अब भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ गाइज। ल गङ्गाटो हन्टिङ हाम्रो जारी छ। भरे चाहिँ यसको दामी बनाएर कहाँ छिर्दो रहेछ हेर्दा चाहिँ ती
यता भाग्ने कुरो पनि ठिक्क बनाइराख्यो भने चाहिँ यता कोदाल्यो भने उतादेखि ठिक्क भागेर भागिहाल्छ।
कसको यात्रा हेर्दै, कसको यात्रा अरे,
कालीकी आमाको यात्रा।
को कालिका मान्छे ए। ओ my God, finally हामी हाम्रो डेस्टिनेसन पुग्न पुग्न लाग्यो। ल गाइज, अब चाहिँ बोल्ने अवस्था छैन यार। बा फाइनल्ली हामी पुग्न पुग्न लाग्यो अब आजको हाम्रो डेस्टिनेसन। ल गाइज, भरे नै तपाईँहरूलाई देखाउँछु, अहिले चाहिँ एकदम गाह्रो भयो। ल फाइनल्ली हामी आज हाम्रो वासस्थान आइपुग्यो। हामी आज यहाँ टेन्ट सेन्ट टाँगेर टक्क बस्ने हो। हाम्रो भाले पनि यहाँ रेडी छ। कुन चाहिँ हो यो? भरे एउटा भाले पनि व्यवस्था हुने भयो। ल गाइज, जस्तै छ यस्तै छ, दाउरा बालेर हाम्रो डेस्टिनेसन, हाम्रो आजको बस्ने घर आइपुग्यो फाइनल्ली। ल ल ल ल, गलेर सलक्क भेष भिजेर यस्तो छ।
तिमी त अरू हिजो आज त्यहाँ।
त्यसैले स्वस्थ रहौँ, स्वच्छ जीवन बिताउँ भनेको यही हो।
त हँसाएर हुन्छ
ल दामी छ।
कोखा दुखेर के
यसलाई चाहिँ बन्दुके भन्छ गाइजहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदम सुविधा छ यहाँ। यस्तो ठाउँमा फ्री वाइफाईदेखि लिएर यहाँ।
यहाँ पर त्यसरले अस्ति मेरो क्याम्पमा।
ए welcome welcome welcome, handsome handsome welcome. त्यही त ठिक्क निक्ल्यो नि। Welcome welcome. हाम्रो टेन्ट सेन्ट आइपुग्यो। उहाँ हाम्रो चाहिँ एकदमै हाम्रो मैले अघिदेखि भनिरहेको दाइ उहाँ नै हुनुहुन्छ।
हात गर्न हात र तल गरिरहेछ नि, फोन गर्नु पऱ्यो भनेको त उठाउँदैन त, कोही
उहाँ भर्खर आइपुग्नु भयो। दाइ चाहिँ हाम्रो दाइ चाहिँ बाइकमा आउनु भएको हो। हामी चाहिँ हिँडेर अलिक पेट घटाउनु पर्छ दाइ।
पेट त नि कहाँ अनि सानो छ मेरो त।
पहिला धरानमा खजुरेलाई चाहिँ दाइले नै डान्स कम्पिटिसनमा जित्नुभएको हो। यी देखिहाल्नु भयो अनि सकिएन नि। ठिक छ, हारेको नि दाइ पहिला साँच्चीकै लाइभ हारेको नि तपाईँसँग खजुरे।
लाइफ नि सिधै नि झ्यापा जस्तो कुदै त म उल्टोबाट हिँडेको जस्तो सक्यो नि।
कुन ठाउँमा हारे? कुन ठाउँमा हारे?
बुद्ध चौक तिलकको हाम्रो पूर्व मेयर तिलकको घर अगाडि बुद्ध बच्चालयमा सरस्वती पूजामा, अनि पूजा नि सरस्वती पूजामा त नाच्नु भन्दा त कहाँ पर्छ।
ए ए त्यहाँनिर त्यहीँ जित्नुभएको? एउटा स्टेप देखाइदिनु दाइ, रोबोट स्टेप। आमामा, यति भएपछि कसरी हार्दैन त हो। अनि सकिगयो नि, सकिगयो। ल फाइनल्ली गाइज हाम्रो एकजना दाइ आइसक्नु भएको छ। अब हाम्रो दिदीले चाहिँ यहाँ हाम्रो लागि भाले पक्रिँदै हुनुहुन्छ। अब हाम्रो विशेष गरी आज हाम्रो रेस्लर खेलाडी 120 केजीको नेपालकै 72 सालमा रेस्लर जितेको एउटा हाम्रो रेस्लर खेलाडी आउनुहुँदैछ र दुईजना दाइ आइपुग्नु भएको छैन। हाम्रो लागि चाहिँ यो पटक भाले छ, कतिखेर यसलाई अब थुन्नुपर्ने हो थाहा छैन। यही हो आजको हाम्रो। ल है गाइज, ल फाइनली गाइज दुईजना भयो।
16 वर्ष हो अनि
किप it simple पनि आइपुग्न सफल भयो, अलिकति हामीभन्दा ढिलै भयो
16 वर्ष।
दुईजना। ल गाइज फाइनल्ली हाम्रो भेनाश्री थर्ड पोजिसनमा आइपुग्नु भयो। हाम्रो आजको हाम्रो नेपालको अति नै चर्चित खेलाडी, रेस्लर खेलाडी वाङचिङ पङ पनि आइसक्नु भएको छ। आजको हाम्रो मेन मान्छे चाहिँ उहाँ नै हो। उहाँले 9 किलोमिटर जिन्स प्यान्टमा हिँडेर देखाइदिनु भयो हामीलाई आज। बाबा ल ल आइपुग्नु भयो। Welcome welcome दाइ, welcome. कस्तो लाग्यो बाटो? दामी लाग्यो? उहाँले चाहिँ यो not a joke है, हामी यस्तो हाफ प्यान्टमा यसरी आयौँ भने उहाँले चाहिँ जिन्सको पेन्टमा,
पुरा नाच्ने मान्छे अन्त नि।
सुन्नु न, जिन्सको पेन्टमा
रौनी गर्दै आएको त पुरै।
120 केजी, 120 केजीको वेट के अरे जिन्स पेन्टमा उहाँले आएर यो ठाउँमा देखाइदिनु 9 किलोमिटर हिँडेर। जे होस् खुसी लाग्यो हाम्रो दाइले नेपालमा जे होस् 72 सालमा रेस्लर त्यत्तिकै जितेको चाहिँ होइन रहेछ, मैले माने। ल हाम्रो यहाँ धमाधम टेन्ट अब सुरु। यो चाहिँ हामीले यो चाहिँ यसो यसको खासै भन्नुपर्दा चाहिँ यो चाहिँ भर्खर जर्मनबाट आएको हो। यसमा चाहिँ 8देखि 9 जनासम्म अट्नु मिल्ने यो भर्खरै गिफ्टेड भएको टेन्ट हो यो चाहिँ मेरो। त्यसले गर्दा यसलाई चाहिँ हामीले आज यहीँ लिएर चाहिँ उद्घाटन गर्ने हाम्रो कुरा पनि भएको थियो। त्यही भएर हामीले यसलाई यहाँ आज उद्घाटन गर्यो। लिएको छ दिदी, हाम्रो प्याज टमाटर यहाँ छ, ऊ यहाँ छ ऊ।
यो सानो हिँडेछ।
ल भेना कस्तो लाग्यो? दामी लाग्यो नि। गङ्गाटो परछ हाम्रो सिफुड।
तर भेनाको पसिना आएन अरे यत्रो हिँड्दा पनि।
पहिलो अनुभव।
ल किप it simple, ठिक छ नि, फाइनल्ली आइपुग्यो। ल मेरो ह्यान्डसम दाइ,
ए तेरिका, अनि म त पुरा लास्ट जिन्सकै पनि हिँडेको।
अँ थाहा छ। ल हाम्रो आजको यो कालो सुँगुर अघि देखाइसकेँ मैले तल हाम्रो लोकल, विशेष गरी हाम्रो धरानको नेपालकै अब वान अफ the best भनौँ, 72 सालमा चाहिँ उहाँले रेस्लरमा चाहिँ भाग लिएर जित्नुभएको। अहिले चाहिँ अलिकति उहाँ मोटाउनु भएको छ। उहाँको नाम चाहिँ वाङसिङ पङ हो। आज उहाँ पनि यहाँ यो ठाउँमा आएर इन्जोय दाइ, इन्जोय भइरहेछ नि दाइ?
इन्जोय भएको छ, इन्जोय।
अनि के अघि कसको याद आयो भन्नु थियो त? कसको याद आयो अरे अघि दाइ? ए ठिक छ। ल ल ल ल ल ल गाइज, ल let's guys, सबै के के हुन्छ भरे तपाईँहरूलाई देखाउँछु, हामी कन्टिन्यू देखाउँछौँ। अहिले हामी टेन्सन टाङ्दैछौँ।
पानी यता ल्याउ त पानी।
अब हामी यहाँ सुरुमा चाहिँ हामी अब हाम्रो भाले मेन चाहिँ हाम्रो भाले मेन चाहिँ बास बसेको छैन। ए अब चाहिँ दिदी बसे जस्तो छ भाले। ल भाले हाम्रो पसे जस्तो छ। अब भाले निकाल्नु नि न। यो त चिटिक्क परेको सेक्सी टाइपको छ हाम्रो यो टेन्ट चाहिँ। यो चाहिँ डबल लेयर बवाल छ त यार, हो र। ल गाइस फाइनल्ली हाम्रो 2 किलोको भाले टक्कसँगले।
हिँड्दै आएको, हिँड्दै 9 किलोमिटर।
ल ल आसाङ, आज चाहिँ व्यवस्था हुने हो भालेको। ल फेरि पनि यस्तै यस्तै भाले पालिदिइराख्नु है टक्क। ल
पाल्ने बेला तपाईँहरू आउनुहुन्न।
ल ल आजको हाम्रो न्यू कन्टेन्ट रेस्लर खेलाडी, भाले हान्ने मान्छे, भाले हान्ने मान्छे यत्रो छ है, भाले हान्ने मान्छे होइन।
आजको हाम्रो बसाइ चाहिँ यहीँनिर हो होइन, रातभरि बस्ने गाउने
भालेको व्यवस्था हुन आँट्यो है। ओ आज पनि कालो बङ्गुर धराने।
बस्नु भएको छ।
ल यो हाम्रो कालो बङ्गुर चाहिँ रेडी भइसक्यो, धराने कालो बङ्गुर चाहिँ रेडी भइसक्यो।
धराने कालो बङ्गुर
अब अर्को बाँकी छ। ल यस्तै छ गाइज हाम्रो चाहिँ पारा, यसलाई चाहिँ भन्छ पारा। ल यसलाई चाहिँ भन्छ पारा।
अब कमल ब्रोले पनि छोड्छ।
टक्क एक्सर्साइज गर्ने हो, टक्क बेलुका आउने हो, मस्त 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 इन्जोय गर्ने हो, यही हो।
उल्टो हुन्छ नि।
दाइ ठिक छ नि, थकान मेटिँदैछ नि?
एकदम।
ल ठिक छ ठिक छ ठिक छ। कसलाई थकान मेटियो?
ल आफै आमा।
दिनभरि हिँड्ने, पसिना 2 लिटर फ्याल्ने, फेरि जम्मा गरिहाल्ने हो। ल त भेना ठिक छ नि? किलोमिटर हिँडेर आएको यहाँनिर। आज यहाँनिर हाम्रो विशेष गरी धरानको खजुरेलाई पनि फ्लप खुवाउने मेरो दाइ हुनुहुन्छ। अनि
लेजेन्ड लेजेन्ड।
72 भनेपछि 72 सालमा चाहिँ रेस्लर जित्ने नेपालको
रेस्लिङ होइन उयो कबड्डी।
होइन रेस्लरको नामी मान्छे उहाँ हुनुहुन्छ यहाँ दुईजना। अरू त तपाईँहरूले देखिराख्नै भएको हो, दुईजना एकदम नयाँ नयाँ हाम्रो कमर्स न्यू कमर्सहरू हुनुहुन्छ। यता हुनुहुन्छ, अघिदेखि तपाईँलाई मैले देखाएको छु रेस्लर खेलाडी यहाँ। पहिलाको खजुरे ब्रोलाई पनि फ्लप खुवाउने मान्छे यहाँ हुनुहुन्छ। ल एउटा डान्स दाइ। अनि अलिक साउन्ड अलिक ठुलो हुन्छ नि पनि हामी आफै यस्तो गर्छौँ है गाइज। ल धराने कालो बङ्गुरमा पस्यो। अब फेरि यहाँ लोकल माल। ल है सी फुड चाहिँ हामी चाहिँ यो चाहिँ हङकङमा 200 रुपियाँ डलर लाएर खान्छौँ भने हामी चाहिँ आफ्नै हातले
ए यो
माथिको सुत्दैछ
टिपेको।
ऊ त सबै फाल्दैछ नि त खुट्टाहरू त।
क्या हो के त?
खुट्टा सबै त्यो टुक्रेको छ।
यस्तो खानु
वाह,
राति काम राम्रो गर्छ है। कान्छा राम्रो काम गर्छ नि,
ठिक छ दाइ, ठिक छ दाइ, ठिक छ दाइ। कसले काम गर्छ अरे?
कान्छा राम्रो काम गर्छ नि,
यो खाए कसले काम गर्छ अरे?
कान्छा राम्रो काम गर्छ नि।
यो खाएपछि ए त्यस्तो कुरा त।
ए टन टन पुरै
यसको करामा त त्यो भयो अरे।
यो त जाने नि साथी।
खानै छैन नि के
सिक्सिन भाइ खानु नो फ्याँकिसकेको तपाईँ फेरि सिकाउँछ, सबै फ्याँकेर बनाइरहेछ।
यो माथिको फ्याँक्नु हो नि त भाइ।
अघि केलाएर लिएको फेरि अब सिकाउँछ। सिक्सिन भाइले पनि हान्यो।
आमामा हो भयो।
भोलि नडा धाउने भयो अब थाहा भइसक्यो। ल है, यो चाहिँ पाहाडको लोकल।
त्योभन्दा सस्तो छ धरानमा।
तपाईँहरू खुट्टा मनपर्छ पर्दैन?
कुन त अब 60 रुपियाँ 70 पाव भन्दैछ धरानमा चाहिँ कसरी छ यो?
होइन, तपाईँलाई खुट्टा मनपर्छ पर्दैन?
खै भाइ त खानुहुन्छ होला।
तपाईँ त भाग्यमानी सिरै आयो त सुरुमा यार।
हो नि, त्यो सिराहरू तपाईँहरूको लागि नै हो।
के हो यार, घरकै मान्छेलाई शिर पर्नु पर्ने? यो त
कसरी अरे केजीको?
60-70 पाव रहेछ कि बजारमा, खै 250 पनि बेच्यो।
केजीको
कतिजना हुन्छ तपाईँहरू?
खै गन्यो भने थुप्रै जान्छ, धेरै पनि पर्दैन घरमा
भन्नु भन्नु कतिजना? 3जनालाई हालिसके। ल अब 4 चोक्टा भनेको 5 5जना
पर्दैन पर्दैन, तपाईँहरू खानु न, हामी त सब्जी हालिदिन्छ।
भने हामीलाई पुगेन भने फेरि बर्बाद हुन्छ है।
अन्त त्यही त भनेको।
ल है, आजको हाम्रो चाहिँ लोकल कुखुराको मासु
महाभारतको
त्यो भाइ लसुन उयो
तामाङ गाउँको।
भन्दा मुनि चाहिँ हो।
यता छ है, लसुन र खोर्सानी चाहिँ।
ल हेलो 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 साथी, good morning good morning good morning. हाम्रो चाहिँ यस्तो छ, यो ठाउँमा हामी बसेको थियौँ, यस्तो हावा चल्छ यहाँ चाहिँ। टेन्ट यस्तो बनायो, यस्तो छ। ल हाम्रो गुड मर्निङ भइसकेको छ। अब हामी चाहिँ ल गाइस घर जाऊँ भनेको फेरि नेक्स्ट भाले पनि खाने भन्ने कुरा भयो। हामी नेक्स्ट भाले खोज्नको लागि फेरि गाउँतिर लाग्यो। अब हेरौँ दिदी, यो माथिल्लो घरमा छैन त भाले?
मालो भएको भन्नाले यहाँ माथि नै हो, अलिक माथि नै।
कता माथि नै हो। ल अब फेरि नेक्स्ट भाले खाएर मात्रै हामी झर्ने भयो। अलिकति भिडियो फेरि अलिकति थपिने भयो हाम्रो। कुन चाहिँ घरमा हो? अब भाले पक्रिन सकिएन भने ग्याटिस लिएर है, जसरी पनि भाले चाहिँ नि अब खाने नै भन्ने कुरा भयो।
हाम्रो यो जोन 12 नम्बरले कुखुरा आज नखुवाउला जस्तो छ।
अब तपाईँ कुन हतियार लिएर जाने बेला
झन् एउटै हतियारले हामीहरू सिस्नु चाहिँ सिस्नु भाइ सिस्नु। ए कुखुरा हराएको अवस्था। सिधै तल तल जाऊ, तल जाउँ। यहाँदेखि हान न। ओ यहाँदेखि ठिक हुन्छ हौ। भाइ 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 अर्को लाग्छ। यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
त्यो अलिक अर्कोले लाग्छ है फेरि भाइ।
ए, अर्को लाग्छ है।
पक्रिनु नि त नभए लु।
अँ लगा लगा।
झ्यापै पार्यो।
फाइनल्ली है जङ्गली कुखुरा मारेको अवस्था।
ल हिजो बेलुका चाहिँ आगोमा बनाएर खाइयो, अहिले चाहिँ हामी अब फेरि यो तातो पानीमा दुई स्टाइलको खाएर जाने हो। तपाईँलाई कुन चाहिँ मिठो लाग्छ?
जुन भयो पनि आगो भयो पनि।
हो मासु। गाइस फाइनल्ली हाम्रो कुखुरा बनिसक्यो। फाइनल्ली भड्डु भाँडामा भात। फाइनल्ली मैले पुदिनाको अचार पनि यम्मी बनाएको छु। फाइनल्ली यहाँनिर लास्ट भनेको चाहिँ लट्टेको साग। ल हाम्रो रेडी भइसकेको छ, बाहिर बार्गेनिङ चलिरहेको छ।
त्यो सबै हाल्यो।
ल गाइस हाम्रो चाहिँ अब बिहानको खाना पनि भयो, बेलुका छिर्के भाले, बिहान सेतो पोथी। अब बाटोमा त नखाने होला नि, दाइ, वाङचिङफङ दाइ नखाने अरे। रेस्लर खेलाडी के गर्नु, खुवाउनै पर्यो, नभएदेखि फाइट गर्नु सक्दैन फेरि।
उहाँको इच्छामा हामी हाँसिदिन्छौँ, उहाँको इच्छामा हामी रोइदिन्छौँ।
यहाँ लट्टेको साग पनि उब्रिएछ, लोकल कुखुरा, हड्डु भाँडा भात। आस्याङ ठिक छ नि?
एकदम।
ल आस्याङ,
सुप खानु सुप
टक्क हाम्रो आस्याङको घरमा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हाम्रो भिडियो हेरेर तपाईँहरूले फलो गर्नुहोला
अब यत्रो बुढिदिइसकेपछि सुप खाएर घरमा पकाउनु पऱ्यो नि सुप क्या।
घरै। अनि एक्सर्साइज पनि पुरै गरिसक्नु भएको छ त भरेको लागि, फुल स्टामिना।
छक्क परेको
कसरी हो? नेवारको छोरीले केही नछोड्ने भयो, सुँगुर पनि हान्छ, राँगा पनि हान्छ, कुखुरा पनि हान्छ। राईहरूको पछाडि लागेर अहिले कति वर्ष पुग्नुभयो?
अरे मलाई 70 पुग्न आँट्यो।
70। जाँड रक्सी खानु चाहिँ खानुहुन्न?
कहिले कहिले खान्छ।
चुरोट बिडी पहिलेदेखि नखाएको?
अब पहिले पहिले खाएको त
पहिले चाहिँ कति वर्ष खाएर छोड्नुभयो?
हो नि 30 वर्षसम्म, 30 वर्षसम्म खाएँ।
हजुर, 30 वर्षसम्म खानुभयो उहाँले।
त्यो पनि कहिले कहिले मात्रै
30 वर्षसम्म चुरोट बिडी खाएर अहिले छोडिदिनु भयो अरे। अहिले
चुरोट खाएन, त्यो पेपर मात्रै
पेपर खानुहुन्थ्यो अरे।
चुरोट खाएँ।
अहिले चाहिँ उहाँले कहिलेकाहीँ जाँड रक्सी खानुहुन्छ अरे। 70 वर्ष पुग्नुभयो। यहाँको हावापानीले गर्दाखेरि हाम्रो बोजू एकदम रष्टपुष्ट तन्दुरुस्तिलो हुनुहुन्छ। लगायत त्यस्तो छ। अब हामी यहाँको अर्ग्यानिक लसुन लगेर जान्छौँ। तपाईँहरूले यो ठाउँमा आएर रमाइलो दृश्य प्लस तपाईँले दर्शन गर्नु पाउनुहुन्छ, लच्छिनको खुट्टा हाम्रो बोजूको हेर्नु पाउनुहुन्छ। अब यहाँ सिधै देख्नुहुन्छ तपाईँले 5वटा, यता 4वटा। तपाईँले यस्तो देख्नु भएको छैन होला। त्यसैले गर्दाखेरि गाइस तपाईँहरूले यो ठाउँ आउनु नछुटाउनु होला भन्न चाहन्छु। हामी चाहिँ यहाँको लोकल लसुन लाँदैछौँ। तपाईँहरूले लसुन लानुहुन्छ भने 100 रुपियाँ किलो यहाँ फाल्ला फाल पाउँछ। तपाईँहरूले हेर्नु होला, यस्तो दामी लोकल लसुन। यसरी यहाँ आउँदा दुईटा फाइदा छ, एक लोकल सामान पाइन्छ, दोस्रो खानेकुराहरू राम्रो। अब
के झोलो छ?
झोलामा हाल्छु, त्यो झोला छ हाम्रो।
काठी उब्बर दुःख छ।
लसुनमा त अलिअलि डिस्काउन्ट गर्छ कि हाम्रो आसाङले भनेको। ठिक छ, ठिक छ आसाङ, दिलखुस,
यो त प्लास्टिक च्यात्यो।
एकदम एकदम।
दिलखुस छ नि? ल ठिक छ, फेरि भेट्नुपर्छ आसाङ।
झोलामा।
ल दामी छ, दामी छ आसाङ। यो ठाउँमा आउनु पर्दा चाहिँ हाम्रो आसाङकोमा आउनु होला। यहाँ होमस्टे टाइपको सस्तो सुपथ मूल्यमा ठुलो भाले 1200 पाउँछ, 2 वर्ष पालेको। ल यस्तै भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो के अरे जोन राई घुमन्ते च्यानललाई चाहिँ सब्सक्राइब अनि लाइक गर्नु चाहिँ नभुल्नु होला।
अनि बेल आइकन पनि
ल बेल आइकन पनि टिङ्ग बजाउनु होला। हामी चाहिँ अब हिजोदेखि आएको इन्डिङ, हाम्रो खानासाना खाएर इन्डिङ भिडियो चाहिँ यहीँ सकिएको छ। ल अब कहिले आउने हो गाइजहरू?
अब एक हप्ता पछाडि फेरि माछा मार्नु भोलि।
एक हप्ता पछाडि हो। भोलिको हाम्रो कहाँ हो?
भोलि फिसिङको आउँछ।
भोलिको हाम्रो कहाँ हो?
हाम्रो भोलि आमा पोखरी।
होइन, एउटा छिमेक घरले भित्र छ, एक हप्ता आएर।
अम्बा पोखरी हो, फिसिङ हो।
हजुर।
ल आजको हिजोदेखिको आजको भिडियो चाहिँ यतिमै इन्डिङ गरिदिउँ है। ल खोइ हात हल्लाएको। ल ल यस्तो छ है गाइज।
ल ल ल ल ल।
ल हामी चाहिँ अब घरतिर लाग्यौँ। आजको लागि चाहिँ हाम्रो यति मात्रै हो। ल अब हामी चाहिँ घर लाग्छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर पक्कै पनि रमाइलो गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशाको साथ आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
बाहिर गाडी।